धेरै कुराहरू छन्, अब नियन्त्रणको कुराहरू छन्, अरू कार्यविधिको कुराहरू, अरू हामीले मापदण्ड कुराहरू विभिन्न बनाएको छौँ होइन। तर त्यो बनाउने भन्ने कुरा एउटा हुनसक्छ, त्यो सेट एउटा छ कि हाम्रो आफ्नो कन्टेक्स्टमा बनाउने कुरा छ। युरोपमा के छ, एसियामा के छ, दक्षिण एसियामा के छ, पहाडी मुलुकमा के छ, तराईमा के छन् भन्ने विभिन्न ठाउँका एक्सपर्टहरू ल्याएर कन्सल्टेन्ट हायर गरेर होइन सहयोगले बनाउने हो। तर त्यसलाई रियल सेन्समा हामीले कार्यान्वयन कति जान सकेछौँ भन्ने महत्त्व राख्छ क्या त्योभन्दा बढी होइन। एउटा लिटरेचरको रूपमा एउटा चाहिँ उसको निकाल्न सकेला, तर त्यसलाई कार्यान्वयनमा जबसम्म हामी सबै एकजुट भएर जान सक्दैनौँ, सरकारले प्रायः दिँदैन अथवा तपाईँहरू लाग्नु न त हामी सबै लाग्नु, तबसम्म त्यसले कार्यान्वयन हुँदैन। त्यो हामी मात्र होइन, यसको बाहेकका अझ सबभन्दा ठुलो क्षेत्रको भनेको स्थानीय तह भन्छु मैले। प्रदेश सरकारहरू छन्, अन्य मन्त्रालयहरू छन्, सबैको त्यो किसिमको चाहिँ कमिटमेन्ट छ र त्यसलाई ड्राइभ गर्ने, त्यसलाई चाहिँ एकदम के भन्ने उत्साहित गर्ने र त्यसलाई आवश्यकता दर्शाउने भनेको फेरि डेफिनेटली प्राधिकरणको कामभित्र पनि पर्छ। त्यो यहाँ त्यो गर्ने काम अरू अरू कामहरू छन्, तर यहाँ हामीले देख्यौँ नि त्यो के प्रचार प्रसार के के त्यस्तै त्यस्तै लागेको छ नि, त्यो अवेरनेसको कुराहरू छ नि। अवेरनेस भनेको त्यो मलाई लाग्छ यो अवेरनेस भनेको एकदम चाहिँ फिल्ड लेभलमा मात्र अवेरनेस छैन कि छैन। यहाँ त इभन कुनै प्राइम मिनिस्टरदेखि मन्त्रीलाई पनि अवेरनेस गराउनु पर्छ कि कति लगानी गर्ने भनेर। बाटो बनाउनलाई 2 अरब बाटो बन्छ, 3 अरब यो डिजास्टर किन राख्ने, के भएको छ र अहिले के भन्ने छ नि त। तर त्यो लगानीले कति फाइदा दिन्छ पछि भन्ने कुरा होइन। अब त्यो मानवीयदेखि लिएर अझै भौतिक पूर्वाधारमा कति त्यसले चाहिँ असर गर्छ भन्ने कुरा त सबैले त्यो किसिमले बुझ्दैन, एकजुटले बुझ्दैन भनौँ न। तर यो पनि एक किसिमले सबैलाई सिकाउनु, सबैलाई अवेर गराउनु पनि त्यतिको ठुलो चुनौतीको कुरा हुन्छ जस्तो लाग्छ मलाई।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।